क्लबहरूको सहभागी हुँदैछ आज। हाम्रो प्रकाश केसी युट्युब च्यानलबाट प्रत्यक्ष लाइभ हुँदैछ, सबैले हेरेर साथ सहयोग र सब्सक्राइब गरिदिनु होला।
आज चाहिँ भव्य र सभ्य रूपमा चाहिँ कार्यक्रम सम्पन्न हुँदैछ। नेपालीहरूको चाहिँ यो बिदाको मेसो मिलाएर
मौसमले पनि साथ दिएको छ एकदम।
राम्रो छ, मौसम पनि आज राम्रो साथ दिएको छ। विदेशमा रहेर पनि
क्यामेरा छैन क्या,
हामीभन्दा छिटो आउलाई
ल अब यता भित्रपट्टि चाहिँ हामीहरू
पछाडि गाडी आयो भने
भित्रतिर लागिसकेका छौँ।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ मैले यो डेली भ्लग बनाउने क्रममा आज फेरि हाम्रो यो इक्सान थर्ड इक्सान कप फुटबल चाहिँ हुँदैछ। हामी चाहिँ सबैजना साथीहरू त्यतै जाँदैछौँ र म चाहिँ यसरी एउटा भ्लग चाहिँ यसरी बनाइरहेको छु है त।
आयो भलङ आयो साथीहरू
साथीहरू, हामी जाँदै गर्ने क्रममा चाहिँ ल हेर्दै जानु है त।
जाँदैछौँ है।
ल है, आज हाम्रो चाहिँ यो
कहाँ जाँदैछौँ हामी?
हामी
इक्सान एफसीको चाहिँ कार्यक्रम, फुटबल कार्यक्रममा चाहिँ भव्य हुँदैछ।
तेस्रो इक्सान कप,
तेस्रो दोस्रो नै तेस्रो होला यो पालि।
तेस्रो
तेस्रो इक्सान कपमा चाहिँ
पहिला त्यहाँ सानो भयो के अरे, दोस्रो भयो,
दोस्रो ठिक्कको भयो।
हजुर अहिले चाहिँ
दोस्रो हो।
अलि भव्य नै यो भव्य कार्यक्रमलाई चाहिँ
सफल बनाउन
अझै भव्य र सफल बनाउनको लागि चाहिँ हामी कोठाबाट चाहिँ निस्किसकियो। अब हाम्रो चाहिँ लगभग 5 किलोमिटर चाहिँ बाँकी छ होला। अब टर्न लेफ्ट, टर्न लेफ्ट।
63 त जाँदो रहेछ जान, त्यसो हेरेको साइकलले हेरेको देखाउँदै थियो। प्रदीप भाइले चाहिँ 20-25 मिनटमा पुगिन्छ।
उतै यहीँबाटै रहेछ त्यो चाहिँ।
कोरियाभरि छरिएर रहेका हाम्रा फुटबल क्लबहरूको सहभागी हुँदैछ आज। हाम्रो प्रकाश केसी युट्युब च्यानलबाट प्रत्यक्ष लाइभ हुँदैछ, सबैले हेरेर साथ सहयोग र सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब। आज चाहिँ भव्य र सभ्य रूपमा चाहिँ कार्यक्रम सम्पन्न हुँदैछ। नेपालीहरूको चाहिँ यो बिदाको मेसो मिलाएर
मौसमले पनि साथ दिएको छ एकदम।
राम्रो छ, मौसम पनि आज राम्रो साथ दिएको छ। विदेशमा रहेर पनि
क्यामेरा छैन क्या,
हामीभन्दा छिटो आउलाई
ल अब यता भित्रपट्टि चाहिँ हामीहरू
पछाडि गाडी आयो भने।
भित्रतिर लागिसकेका छौँ। यस्ता भिनिल हाउसहरू चाहिँ छन्। प्याज पनि यतै फलेछ अलिकति कता कता।
अहिले हाम्रो आज चाहिँ यो 2025 मे
अगाडि लाइनमा बसेर हेर्नुहुने दर्शकज्यूहरू कृपया थोरै पछाडि बसेर ग्राउन्डमा खेलाडीहरूलाई सहज गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
4 मा चाहिँ आज यसरी चाहिँ यो फुटबल गेम चाहिँ
कृपया अगाडि बस्नुहुने खेलाडी साथीहरू।
इक्सान कप चाहिँ हुँदैछ, थर्ड इक्सान कप चाहिँ हुँदैछ। र अहिले चाहिँ यो हाम्रो थेसो भर्सेस इक्सान ब्लूका बिचमा चाहिँ अहिले गेम भइरहेको छ। र मैले चाहिँ यसरी अहिले यहाँ देखाइरहेको छु। ल साथीहरू हेर्दै जानु होला के कस्तो लाग्छ हजुरहरूलाई, यसो हेरेर चाहिँ इन्जोय गर्नु होला है त साथीहरू। ल यसरी चाहिँ अहिले यहाँ यस्तो गेम चाहिँ चलिरहेको छ। यो दक्षिण कोरियाको चाहिँ यो इक्सानमा चाहिँ अहिले यसरी चाहिँ गेम भइरहेको छ साथीहरू। ल हजुरहरूले हेरिरहनु भएको छ, हेर्दै जानु होला। ल के कस्तो हुन्छ अहिले फाइनलसम्म पनि म यसरी नै देखाउँदै जानेछु है त साथीहरू। ल हेर्दै जानु होला, हजुरहरूले हेरेर चाहिँ मस्त इन्जोय चाहिँ गर्नु होला पनि भन्न चाहेँ साथीहरू। ल यसरी चाहिँ ल यसरी चाहिँ यहाँ गेम चाहिँ एकदम कम्पिटिसनमा चाहिँ भइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्दै जानु है त। ल हेर्नुहोस् है। ल हेर्नुहोस्, यसरी चाहिँ
त्यसपछि हुने गेम फाङजो एफसी नेपाल ब्लू भर्सेस दारू एफसी।
भव्य र सभ्य रूपमा चाहिँ गेम चलिरहेको छ साथीहरू।
सम्पूर्ण यस दुई टिमका खेलाडी साथीहरू पनि तयारी अवस्थामा रहिदिनु होला र दारू एफसीका म्यानेजरज्यू स्टेजमा सम्पर्क गरिदिनु होला।
ल हेर्दै जानु होला। हाम्रो साथीहरू चाहिँ यतातिर मस्त चाहिँ गेम हेरेर चाहिँ मजा लिनुभएको छ है। हाम्रो चुहान सर चाहिँ यहाँ बस्नु भएको छ मस्त चाहिँ। ल हेर्नुहोस् यहाँ हाम्रो आयोजक इक्सानबाट चाहिँ आयोजक। ल साथीहरू यसरी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ गेम चाहिँ भव्य भव्य रूपमा चाहिँ यसरी भइरहेको छ साथीहरू। ल हेर्दै जानु होला है त। ल साथीहरू ल हेर्नुहोस् यहाँ।
इक्सान एनएफसीका हेड कोच विवेक गुरुङज्यू।
ल अहिले चाहिँ हाम्रो इक्सानबाट चाहिँ एक गोल अघि उसले हान्यो क्या, यता थेसोले एक एक थेसोले एक गोल हानेको छ भने हाम्रो इक्सान ब्लूले पनि एक गोल हानेर बराबरीमा चाहिँ अहिले गेम चलिरहेको छ साथीहरू। ल हाम्रो साथीहरूले यतातिर चाहिँ टेन्ट लगाउँदै हुनुहुन्छ। कहाँदेखि चाहिँ आउनुभएको त्यो चाहिँ थाहा भएन है त साथीहरू, सुवनबाट रहेछ क्या। ल हेर्नुहोस्, ल यसरी चाहिँ गोर्खाली
खेलाडी मित्र नम्बर 10 का निर्जल बोरा, उहाँले यस अगाडि भएको मेन अफ the म्याचको अवार्ड जित्न सफल हुनुभएको छ। उहाँलाई हामी आयोजकको तर्फबाट मुरीमुरी धन्यवाद तथा बधाई दिन चाहन्छौँ।
भयो। ल है त साथीहरू, अहिले चाहिँ यो इक्सानको चाहिँ थर्ड इक्सान कपमा चाहिँ अहिले इक्सान भर्सेस कञ्चनजङ्घा बिच चाहिँ अहिले गेम भइरहेको छ र भर्खरै सुरु भइरहेको छ साथीहरू। ल हजुरहरूले चाहिँ यसो हेर्दै गर्नु ल है त साथीहरू। ल यसो हेर्नुहोस् कस्तो लाग्छ। यसरी चाहिँ म देखाइरहेको छु है त। ल मजाले चाहिँ अहिले इक्सानले चाहिँ पेलिरहेको छ है त। ल यसरी चाहिँ गेम चलिरहेको छ। अब भर्खर सुरु भइरहेको छ भने इक्सानले चाहिँ पेलिरहेको जस्तो देखिरहेको छ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ।
सेतो जर्सीमा कञ्चनजङ्घा, त्यसै गरी रातो जर्सीमा हुनुहुन्छ।
ल यसरी चाहिँ सेतो जर्सीमा चाहिँ कञ्चनजङ्घा छ र
अति उत्कृष्ट गेम भइरहेको छ, कसले बाजी मार्ने हो।
नाइस अफसाइड, राम्रो वन्डरफुल गेम प्लान।
इक्सान रेडका स्ट्राइकरहरूको डर देखिँदैन उहाँको हावभावमा, धेरै नै रिल्याक्स हुनुहुन्छ उहाँ।
लास्टै रिल्याक्स
कञ्चनजङ्घाको किपर पनि जस्तो कञ्चनजङ्घा हेर्दाखेरि उहाँ पनि त्यस्तै हुनुहुन्छ। कञ्चनजङ्घाको हिउँलाई सायद हाम्रो इक्सान रेडले पगाल्न सक्छ सक्दैन आज त्यो केही क्षणमा नै तपाईँहरूलाई थाहा हुनेछ कि आज कञ्चनजङ्घाले जित्छ कि कञ्चनजङ्घामाथि चढ्न गइरहेको इक्सान रेडले जित्छ। दुईमा एक त अवश्य नै हुनेछ। लक्ष्मण साइड डिफेन्सबाट राम्रो बल पास, त्यस्तै नम्बर 7बाट पावरफुल सट, तर त्यस्तै नै ब्लक गरेर क्लियर गरिदिएको छ। त्यस्तै नम्बर 11 इक्सान रेडका हाम्रो विकासबाट बल क्रस, फेरि पुनः ब्लक। नम्बर 14 हाम्रो इक्सान रेडको नम्बर 14 प्लेयर निकै नै अनुभवी र खेल कौशलता उहाँले प्रस्तुत गरिराख्नु भएको छ।
मोबाइलको स्टोरेज मात्रै बढाउन।